ल केटा, ट्याक्क दुइटा बाइक चाहिँ, ओए, ग्राफिक्स त लभली हालेको त, डिजाइन गरेको चाहिँ मैले है। केटा, हामी चाहिँ ट्याक्क लगाएर यहाँ बर्तन दाइको घरमा आइसक्यौँ, गाउँको घर।
हामी पुग्न आँट्यौँ।
Yo, what's up guys, it's your boy Carl back with another vlog. Hope you all guys are fine. That I'm also fine. अनि मैले पहिला योभन्दा पहिलाको भ्लगमा भनिसकेको थिएँ कि हामी सिक्लेस राइड जाँदैछौँ भनेर। So here's the day. रुगा लगाइरहेको छैन, त्यही नि राइड भनेपछि त छोडिँदैन नि फेरि। त्यही हो केटा, अब आज चाहिँ हामी राइड जान लागेको। अनि here is my bike. Bike चाहिँ पुरै फुल्ली के भन्छ अरे स्टकमा छ आज चाहिँ। सो त्यही हो, आज हुन्छ होला छ सातजना, सात आठजना, कतिजना हुन्छ, let's see कतिजना हुन्छ। त्यो जतिजना भयो भने जाने नै हो। अनि त्यही अब चाहिँ बाइक निकाल्नु पऱ्यो। अनि 8 बजे रेडी भएर भेला हुनु भन्थ्यो, 8 बज्न लागिसकेको छ। सो फेरि 7:51 भइसक्यो। अब चाहिँ रेडी हुन्छु म नि। अनि गएर जाने त त्यही 9-10 बजे नै हुन्छ होला I guess, होइन। त्यहाँदेखि गएर अब यसो बाइक साइक देखाउनु पऱ्यो। सो त्यही हो केटा, आज चाहिँ मर्निङ स्टार्ट यसरी भयो। अनि अब चाहिँ हामी चल्दैछ है त। ल, चाउ, अहिले पछि रेडी भएर भेटौँ मजा। ल केटा हो, रेडी सेडी भइसक्यो होइन। Guys can see. अब चाहिँ हामी चल्दैछ, अहिले पछि सोरुम गएर भेट्नुपर्छ। सुरुमा चाहिँ मेमोरी कार्ड किन्न जानु छ, खोज्न छ मेमोरी कार्ड दौरे। अनि त्यसपछि अहिले पछि भेटौँ ल त। चाउ। ल केटा, ट्याक्क दुइटा बाइक चाहिँ, ओए, ग्राफिक्स त लभली हालेको त, डिजाइन गरेको चाहिँ मैले है, क्या मैले नै हो डिजाइन गरिदिएको। यो प्रथम भाइको बाइक हो, अनि यो चाहिँ मेरो बाइक भइहाल्यो। अनि त्यसपछि अनि हामी दुईजना मात्र आएको छ अहिले चाहिँ, अरू चाहिँ आउँदैछ होला I think. Phone गरेको ह्याप्पी भाइ आउन्न होला, अनि इजेन भाइको नि बाइक मिलेन भन्दै थियो, त्यही भएर आउँदैन होला। अनि त्यसपछि नभए दुईजना मात्र भयो भने चल्दिने हो। मनिष दाइले फोन उठाउनु भएको छैन, मनिष दाइ सुत्दैछ जस्तो लागिरहेछ I guess. दुईजना भयो भने चल्दिने हामी चाहिँ फेरि त्यस्तो खालको मान्छे है फेरि। ल, अहिले चाहिँ हामी सोरुममा छौँ, सोरुम अहिले बन्द छ होइन। अनि दुइटा डट चाहिँ यहाँ ट्याक्क बाजाको हेडलाइट, आरएमको टप एन्ड नयाँ दामी देखेछ है भाइको बाइक नि, बबाल दामी छ। अनि यहाँ चाहिँ मेरो छ, मेरो पनि ग्राफिक्सहरू हाल्न बाँकी छ। मेरो चाहिँ यो साइड कभर र यो अगाडिको कभर आइसिन्छ, मैले नि नयाँ ग्राफिक्स हालिदिने सोचमा छु, हालिदिने हो होइन। अनि त्यसपछि ट्याक्क अब के हुन्छ भन्दाखेरि चाहिँ त्यही, अनि मेमोरी कार्ड चाहिँ पाएन है केटा। अहिले चाहिँ मेमोरी कार्ड, SD कार्डहरू चाहिँ डेन्जर सर्टेजमा छ भन्ने सुनेको थिएँ। हिजो मैले ठुलोबाबालाई पनि भनेको, ठुलोबाबाले ए आजभोलि त आउनै छोडिसक्यो, गाह्रो छ आउने यताउता भन्नुभएको थियो। अनि त्यही हो, अब यहाँ अरूहरू आइसक्यो, हामी ट्याक्क सुरु गरेर चल्दैछ अप टु सिक्लेस, नभए दुईजना पनि चल्दैन। ल केटा, अघि नै त्यहाँ सोरुममा खिचेको क्लिपहरू चाहिँ अब हाल्न पाएन फेरि पनि। Welcome back to the SM vlog. जाम भयो। अँ, त्यो फर्मेट हान्नु पर्ने रहेछ नि त सबै नयाँमा पनि। अँ, जाम न। अँ, हुन्न, अब त मक्खन हो, अब बवाल भ्लग बन्छ अब। अनि ट्याक्क जे होस्, यहीँ थियौँ, नजिकै थियौँ र फर्केर गर्न मिल्यो होइन। बाइक निकाल्नु चाहिँ पर्छ नि होला। कस्तो कुनामा त हालिदियो बाइक। हजुर, ओके, यत्रो लामो हुन्छ अनि। ला, म पो अड्कियो त दाइ यार। म अड्केँ। फेरि कताबाट जाने दाइ? अँ, मैले बल्ल बल्ल निकालेँ। कसको स्कुटर हो? सरी है, हल्का छोयो खुट्टाले टेकेर। ल, अब हामी चल्दै चल्दै जाऊँ। साइडलाई साइडलाई देखा अगाडि साइड लाइट, अहिले यो पनि निस्किन्छ। अगाडिको त साइड लाइट चाहिँ छैन मेरो त। कदम भाइ पछि पछि आउँदैछ। ट्याक्क तिनजना राइडर निस्किसकेका छौँ। म अघि अघि बस्दिनँ, भ्लग बनाउन पछि पछि बस्छु। ल, जय शम्भु, राइड सुरु भइसकेको छ। क्यामेरा एङ्गल I think राम्रो आउँछ होला, जहाँसम्म लाग्छ मलाई। म यहाँबाट चाहिँ त्यहाँ उसम्म चाहिँ बनाउँछु चाहिँ राम्रो हो सबैको। म चाहिँ यहाँबाट के भन्छ अरे, त्यो त्यहाँ शीतलदेवीसम्म बनाउँछु, किनभने यो बाटोहरू त देखिसक्नु भएको नि त पहिला नै भ्लगहरूमा। त्यही भएर पहिलाको भ्लगमा पनि देखिसक्नु भयो नि त यो बाटोहरू त होइन। त्यही भएर चाहिँ म चाहिँ यो बाटोहरू चाहिँ त्यहीँ गर्न त देखाउँछु ट्याक्क लगाएर होइन। पेट्रोल सेट्रोल नि हामीले हालिसकेको छौँ। अघि पेट्रोल हालेको क्लिपहरू खिचेको थिएँ, 20 सेकेन्डमा हो त क्यामेरा त साइडकै हानिदियो अनि गिद्दी हानिदिँदा गिद्दी।
लड्किहाल्छ अब के भन्नु। ए खुट्टा मार्दैछ भन्नुपर्छ अब भित्रहरूमा अफरोडमा। ढिलो ढिलो छिटो। उडाउनु हुन्न त नि। यस्तो बस्नु पर्ने रहेछ बाइकहरूले त। हो अफरोड कुदाउनु पर्ने हुन्छ अब। ऱ्यान्डम यो let's go. कामदिङको बाटो, कामदिङको बाटो चाहिँ हामीले बनाउँदैछ नि त, त्यही भएर चाहिँ यताबाट गएको अस्ति नै हामी गर्मी जाने बेलामा चाहिँ यता पुलको यता पारिबाट। त्यसको चाहिँ पुरै सिधै बाटो हो। यो पुलमा एकछिन ब्रेक, एकछिन ब्रेक दामी चाहिँ अब फेरि भेट्नुपर्छ डिबी मिरर निकालेर, मिरर नम्बर प्लेट निकाल्ने कार्यक्रम भयो। मेरो र उस भाइको फेरि एउटै रहेछ भन्नु देखाइदियो त भाइ नि हो। ल जाऊँ भाइ, हिँड्नु हिँड्नु। हिलो छ्याप्दै हिलो खेल्दै जाने अब ट्याक्क लगाएर। अन्त गर्मी गर्मी भइसक्यो, घन्टा भन्दै सक्यो फेरि सबको घन्टा छ नि फेरि। बल्ल चलाए जस्तो फिल आउँछ अब चाहिँ। खाने खाने हिलो खाने जाऊँ दाइ, जाऊँ दाइ। खिचिरहेको छैन अब त लुकिङ ग्लास नै छैन, खिचै खिचेन मेरो हेर्न नि। ल हेडिङको जस्तो सिक्नेस बल्ल अस्ति सुरु भइसकेको छ। म चाहिँ खिच्छु भनेर पछाडि बसिरहेको छु।
भित्तातिर ठोकिनु जान्छ क्या। You guys can see that Himalayas. तामथिङ जाने हो, यताबाट सिक्लेस जाने होइन। अस्ति नै म यहाँबाट आएर फर्केको थिएँ छिप्पी बाइक त्यताबाट। सो अब चाहिँ हामी यता तामथिङ सिक्लेसतिर, त्यताबाट चाहिँ तामथिङ जानु भयो, यताबाट चाहिँ सिक्लेस हो। गौतम भाइ बाटोमा आउँछ, आयो आयो। इजी हो क्या त्यस्तो तामथिङको बाटो त। रियल अफरोड सुनेर होइन। पहिला यहाँ कस्तो बाटो थियो यो, मेरो सब पानीले यस्तो खाइदिएको थियो पहिला यो बाटोहरू। आम्मा कम्ती पर्ने थियो त पहिला। ए पहिला पहिला त आम्मा पानी पानी सब पानी पर्ने बेला आउँथ्यो र झन् बर्खाको बेलामा यो बाटो त ध्वस्तै हुने, यस्तो ध्वस्तै हुन्थ्यो बाटो, पहिरो गएर त्यही माथि पानी पर्ने बेलामा आम्मा गाह्रो छ नि त्यस्तो बेलामा त। अहिले त रोड राम्रो बनाएको नि यहाँ। सिक्लेस यता थाकमाथि, सिक्लेस यता, यतै हो, यतै हो, यतै हो क्या आउनु। मनिष दाइ फेरि झुक्किँदिरहेको त्यहाँ थाक जाने र सिक्लेस जाने बाटो। मनिष दाइ एकचोटि फर्स्ट टाइम हो भन्दै हुनुहुन्थ्यो सिक्लेस, त्यही ट्र्याकरमा। Let's see है, त्यो ट्र्याकरले कतिको पर्फर्मेन्स दिँदो रहेछ सिक्लेसको बाटोमा। इन्ड्युरो खेलेको ट्र्याकर हो के अरे, हेरौँ। केटाहरूलाई अगाडि जानु दिनुपर्छ। आम्मा ट्र्याकर किन प्रथम भाइ। यहाँ चाहिँ खोला तानो गर्नुहुन्छ, सँगै हेर्ने हो, यहाँ कसले लडाउँछ कि के गर्छ भनेर। ऊ मनिष दाइ, ऊ मनिष दाइले हेरौँ है, यता बढेर रहेछ र अहिले त। जाऊ जाऊ, हेरौँ है, हेरौँ है, प्रथम भाइले के गर्छ है। ला बाइक अड्क्यो, ए कटाइदिए यार। इजी हो क्या यता सानो छ, खासै ठुलो। मै लड्दैन फेरि अहिले, टेन्सन होला फेरि, अरू लडेको हेर्ने चक्करमा आफै लड्दैन। ऊ अगाडिको टायर यस्तो फाल्छ कि अफरोडमा मारन्छ। आम्मा प्रथम भाइ त के हो, खुट्टा माथि हाली हाली कटाइदियो रे, म त भिजेँ यार। आम्मा क्या प्रथम भाइ त, आम्मा खुट्टा माथि राखी राखी कटाइदिन्छ त झोला चोला त। मनिष दाइको बाइक अड्किदिरहेको थियो यहाँनिर होइन। नो वरिज हुन्छ, ट्र्याकर अब चिसो लाग्यो होला अरे यहाँ त। के त्यस्तै झर्नाहरू देख्नु आउनुहुन्छ। ल है, फर्स्ट सेसन हाम्रो कटिसकेको छ त्यहाँबाट। यस प्रथम।
भाइले हो जस्तो लाग्छ एकछिन केटा। लाग्थ्यो होइन, आइजन इजेन आइजन इजेन इजेन भन्थ्यो मैले। केटाहरू कहाँ पुग्यो होला, म एक्लै भयो। इजेन भाइ आउँदै यार, भर्खरै घरबाट हिँड्न भन्छ यार। ए हामी कहाँ आदिमानव पुग्यो, सिक्लेसम्म 19 किलोमिटर हो, त्यो भाइ आउनु त लास्टै टाइम लाग्छ होला यार। हामी चाहिँ अब दुईजना कहाँ रहनु क्या फेरि यार, त्यहाँ दुईजनालाई त रोक्नु पऱ्यो नि, फेरि दुईजना मात्रै रन्केर हिँडेर म यहाँ कुरेर बस्नु पर्ने फेरि। ओ मनिष दाइ, त्यो एउटा भाइ नि आउँदैछ अरे, हामी यहाँनिर एउटा ठाउँमा गएर खाजा खाँदै गरौँ है। कपराङमा ऊ यहाँ अगाडि पनि छ क्या एउटा गाउँ। ए जान्नु भयो, अप्ठ्यारो अप्ठ्यारो भयो यार, बुट लगाएर झन्। हेलो, अँ अगाडि नै गएर कुरो, जाम जाम जाम। विली भने यार अब खिच्छु यहाँ बुट लगाएर मैले सक्दिनँ त, विली हान्नु फेरि। कुर्दै गाह्रो भयो, अहिले पछि हान्छु ल, अहिले फर्किने बेलामा हान्छु है, अहिले फर्किने बेलामा हान्छु है। है ल बाई बाई। कहाँ त गाह्रो हुने नि उडाउन त अनि बुट लगाएर त कहाँ पानी छैन केटा, उहिले अनि बुटमा अनि कहाँ सकिन्छ त नि।
भन नि यार।
ल है, हामी चाहिँ त्यहाँनिर बाइक पार्किङ गरेर यहाँ अब यसो इजेन भाइलाई कुर्दै यहाँ स्टिकरहरू हेर्दै हामी चाहिँ यहाँनिर बसिरहेको छौँ नि। यहाँ चाहिँ कुटो हेलमेट यहाँ छ, मेरो चाहिँ कस्तो भनेर यताउति ल्याइदिएको। त्यही भएर अब इजेन भाइलाई एकछिन कुर्छौँ, फोन हान्छौँ, कति बेला आइपुग्छ त्यो भाइ, नभए हामी सिक्लेस चल्दैछौँ। केटा अब यो हामी यहाँ चिया सिया खाएको ठाउँमा त यहाँ त ट्राउट फार्म पनि रहेछ, मलाई थाहै थिएन। ए होइन, माछै होइन त नि।
जस्तो लाग्यो त। ए बा,
ओ यहाँ गएर हेरौँ न।
ए ढुङ्गा होइन,
माछा हो यो सबै।
कस्तो झिक्क यो सब कालो कालो देखेको माछा अरे, म त ढुङ्गा हानेको त। ल बे माछा रहेछ, डाइफ हानिदिनु दाइ।
बच्चाहरू।
खै यता त बच्चाहरू त देख्दैन कि सानो सानो। म यहाँनिर ट्राउट फार्म छ भने मलाई थाहै थिएन यार। ल यत्रो सिक्लेस आयो होइन, तर मलाई यहाँ ट्राउट फार्म छ भन्नु थाल्यो। यहाँ रोकिनु थिएन नि त हामी पहिला, त्यो भएर हिँड्यौँ न, यसो खिच्दै जाउँ। यस्तो बवाल छ। मनिष त यहाँ भिडियोग्राफी हान्दै हुन्छ, एच हो कि क्या हो। अनि यहाँनिर चाहिँ ट्याक्क लगाएर खस्ला है दाइ, खस्ला अहिले यहाँ बिना फाकामा रुजेर जानु पर्ला अहिले। ए माछा त टन्न
एउटा मात्र एउटा माउ रहेछ, अरू बच्चा रहेछ क्या। डेन्जर खास गएको।
पाल्ने होला नि त त्यसले, बच्चाहरूलाई उस गर्ने होला, माया गर्ने।
यहाँ फेरि उस रहेछ, उताबाट आउने, यता रिफाइन हुने रहेछ यता चाहिँ।
राम्रो हो त्यो छैन। ए आम्मामा के साह्रो यो त्यो इजेन भाइ आउँछ जस्तो लागेन अहिले नै यार, चल्दिनु पर्छ क्या यत्रो बेर 1 घन्टा हुन लाग्छ कुदेको यहाँ। अहिलेसम्म त हामी सिक्लेस पुगेर नि खानासाना भनेर नि हामी हिँड्न निस्किसक्छौँ। दुई तिनवटा बस गइसक्यो यार, इजेन भाइ कहाँ हो? है आम्मा माछा त सही हो। ल अहिले पछि भेट्नु पर्छ ल साउ।